त्यसपछि यता पनि टन्नै छ, यता पनि तपाईँले हेर्ने हो। ओन्ली तपाईँले ठ्याक्कै यसको एक्जिट गर्ने यहाँ छ, एक्जिट भनेको क्लोज गरेर जानुहुन्छ, सेटिङ्सभित्र जानुहुन्छ, ब्याकग्राउन्ड छ, ब्याकग्राउन्डमा तपाईँले ब्याकग्राउन्ड कलर चुज गर्नुहुन्छ। अब तपाईँलाई कुन मनपर्छ त्यही गर्नुहोस्, होइन? तपाईँलाई कुन कलर मनपर्छ? ल, जुन कलर तपाईँलाई ठिक लाग्छ त्यो कलर तपाईँले चुज गर्न सक्नुहुन्छ। कुन चाहिँ कलर ल तपाईँ एकजनाले भन्नुहोस्, कुन चाहिँ कलर? व्हाइट हो? व्हाइटै राम्रो हो? हो, व्हाइट राम्रो लाग्यो हो? ल तपाईँको अनुसार मैले व्हाइट कलर चुज गरेँ। अब हेर्नुहोस् है, यदि तपाईँले ब्ल्याक कलर बनाउनु चाहिँ ब्ल्याक बोर्ड बनाउन चाहनुहुन्छ भने ब्ल्याक बोर्ड भयो, अलिकति ग्रे टाइपको यो भयो, यी अरू कलरहरू पनि छ, तपाईँले चुज गर्न सक्नुहुन्छ। ल मैले तपाईँलाई, मलाई चाहिँ मैले एकछिन चाहिँ यो राख्छु ताकि तपाईँलाई सजिलो होस् है। अब तपाईँले यो बोर्ड रेडी गरिसकेपछि के भयो त भन्नुहुन्छ भने चाहिँ यसमा चाहिँ कम तपाईँको यस्तो ठ्याक्कै ब्ल्याङ्कमा आउँछ। अब तपाईँको लागि लेख्नको लागि रेडी भयो हेर्नुहोस् है। यो पछाडिबाट पनि लेख्न मिल्छ, अगाडिबाट पनि लेख्न मिल्छ। यो चाहिँ सानो निब छ यसको, यो कलर के अरे इङ्क नभएको, यो चाहिँ अलिक ठुलो छ। यस्तो मैले ठुलोबाट लेखेँ ए भने देखिन्छ, सानोबाट गर्दा दुईवटा कलर आउँछ क्या। यति चाहिँ पहिला थाहा पाउनु पऱ्यो कि मैले कुन कलर यहाँ सेलेक्सन गरिसकेपछि चाहिँ मैले चाहिँ एबिसिडी लेख्न सक्छु अथवा मैले कत्रो लाइनिङ गर्ने भन्ने कुरा चाहिँ यहाँ पनि छ। ए यति कुरा सबसे पहिला थाहा हुनु पऱ्यो तपाईँलाई। त्यसपछि तपाईँको कुन कलर मैले युज गरेँ, के अरे पेन युज गरेँ भन्ने कुरा तपाईँलाई यहाँबाट पनि थाहा हुनु पऱ्यो। यति चाहिँ थाहा हुनु पऱ्यो पहिला। बाँकी त तपाईँले चाहिसकेपछि अटोमेटिकली तपाईँले क्लिक गर्नुहुन्छ, त्यसपछि त्यहाँ जानुहुन्छ, त्यसपछि लेख्नुहुन्छ। पहिला त बोर्ड निकाल्न आउनु पऱ्यो, त्यसपछि कलर चुज गरेर पेनको कलर चुज गरेर लेख्ने चाहिँ आउनु पऱ्यो नि त। अब त के समस्या छ हेर्नुहोस्, तपाईँले चाहिँ यो सिस्टमबाट तपाईँले अब लेख्नुलाई भनौँ न, म्याथको टिचर हुनुहुन्छ, ए प्लस बीको होल स्क्वायर लेख्नुहुन्छ, प्लस बी स्क्वायर, यति लेख्न त के गाह्रो कुरा हो। पहिला त यो प्लेटफर्ममा चाहिँ आउनु पऱ्यो नि त। यहाँसम्म यहाँहरूले बुझ्नुभयो, हेर्नुहोस् म अब कति छिटो जान्छु। अब यसलाई मैले कम्प्लिटली क्लोज गरेँ, अथवा यो एउटा पेज भयो, मैले यहाँ पेज एड गरेँ हेर्नुहोस् है। अब तपाईँले यही बटनबाट मैले स्टार्ट गर्छु, एकछिन पर्खिनुहोस्, यहाँ आउँछु म। यस्तो टाइपको एउटा आइकन हुन्छ, यही आइकन चाहिँ यहाँ पनि हुन्छ, यहाँ सेम आइकन छ। त्यो दुई साइड चाहिँ किन राखिएको त? यो आइकन एकै साइड भइरहेको थियो नि, अथवा यो तलमाथि पनि गर्न मिल्छ, ए गर्न मिल्छ। यो चाहिँ किन यति फ्लेक्सिबल बनाइएको त भन्नुहुन्छ भने चाहिँ होच्चो मान्छेको लागि ताली नराखेको क्या। मलाई होच्चो मान्छेले लास हाँस उठ्छ। एकदम हाँस उठ्छ क्या मलाई, किनभने म आफैलाई नै समस्या छ क्या, लेख्दा हेर्नु यस्तो गर्नुपर्छ कि यो हात यसो गर्दा गर्दा तपाईँको एउटा दुख्न थाल्छ। हेर्नु अग्लो मान्छेहरूले चाहिँ मलाई लास्टै डाहा लाग्छ क्या, म आफू बिचे मान्छे होइन, होइन? यो त सजिलोको लागि क्या, तपाईँले यसो गर्नुभयो हेर्नुहोस् त नि, तपाईँले जता राख्दा पनि भयो। अनि एउटा कुरा चाहिँ यो बटन यहाँ किन राखिएको भन्नुहुन्छ भने जसको यो राइट ह्यान्ड साइड यसरी चल्छ, तपाईँको यतापट्टि हुनु पऱ्यो, कतिपयको त लेफ्ट ह्यान्ड साइडले पनि त लेख्नुहुन्छ नि त, उहाँको लागि चाहिँ उतापट्टि राखिएको हो क्या, त्यति मात्रै हो, धेर लजिकै छैन। अब यहाँ तलमाथि गर्ने हिसाब मैले बुझिहालेँ, के अरे भनिहालेँ हजुरलाई, यो भनेको चाहिँ मुभ गर्न सजिलो होस् तपाईँको अलिकति होइन, सानो बच्चाहरूले त यहाँ आउँछ नि त, अहिले सानो सानो बच्चालाई पनि त चलाउनु दिनु पऱ्यो नि त, तपाईँको आफ्नो के तपाईँको चाहिँ 5-7 वर्ष 10 वर्षको बच्चाहरूलाई यसरी तपाईँले राख्नुहुन्छ। हेर्नुहोस् त यहाँ कति सजिलो छ, म बोर्डमा छु, म ब्ल्याक बोर्डमा ग्रे बोर्डमा छु। अब हेर्नुहोस् त, यदि मैले यो माथिको सबसे माथिको तपाईँको यस्तो सर्कलभित्रको कुनै आइकनलाई क्लिक गर्छु भने यसले ठ्याक्कै ब्याकमा लिएर आउँछ क्या, जुन ठाउँ हुनुहुन्छ त्यसको ठ्याक्कै ब्याक साइड। अब यो भनेको त होमै हो, तपाईँको त्यो होम भनेको र यो होम भनेको त यहाँबाट तपाईँले क्लिक गर्नुहुन्छ, यो होम यहाँ छ, तपाईँ त्यही होममा जानुहुन्छ। अलिकति फरक चाहिँ तपाईँको यो दुईवटा विन्डो जस्तो स्क्रिन छ, यसले चाहिँ अलिकति फरक दिन्छ। जस्तै यहाँ यसरी क्लिक गर्नुहुन्छ भने चाहिँ तपाईँले अहिलेसम्म के के खोल्नुभयो यो स्क्रिनभित्र त्यसको लिस्टहरू यहाँ दिन्छ। जस्तै हेर्नुहोस् त, क्यामेरा खोल्नु भएको रहेछ कहिले, हिजो अस्ति कहिले खोल्नु भएको ती तपाईँहरूको अनुहार यस्तो छ, यस्तो हाँसिरहेको छ म तपाईँहरूलाई देखेर यस्तो छ। होइन मैले त्यो होइन, हेर्नुहोस् है, त्यो क्यामेरा चलाउँदा चलाउँदै मैले चाहिँ व्हाइट बोर्ड खोल्छु भन्नुहुन्छ नि तपाईँले, अथवा ब्ल्याक बोर्ड खोल्छु भन्नुहुन्छ नि, तपाईँ चाहिँ बोर्डमा जान्छ, ए सरी बोर्डमा जानुहुन्छ है, के बोर्ड आयो यहाँ बोर्डमा जान्छ होइन, तपाईँको बोर्ड यसरी खोल्न मिल्छ भन्नाले यसले चाहिँ तपाईँले कतिवटा विन्डोज खोल्नु भएको छ भन्ने कुरा हरले बुझाउँछ। तर सबसे इम्पोर्टेन्ट कुरा यो पेनको आइकन छ, यो पेनको यहाँ पनि पेनको आइकन छ, यहाँ पनि पेनको आइकन छ, यहाँ त पेनै देखिन्छ, पेनै भनेर देखिन्छ। यो पेन भनेको यतापट्टिको यो पेन भनेको यो भित्र यो बोर्ड खोलिसकेपछि लेखिने पेन भनेको यो भयो। यदि तपाईँले बाहिर कुनै ठाउँमा एनोटेसन गर्नुभयो, जस्तै यही भित्रै, अथवा मैले कुनै ब्राउजर खोल्छु हेर्नुहोस् है, जस्तै मैले तपाईँलाई गुगलमा कुनै कुरा पढाउनु पऱ्यो, ल मैले चाहिँ क्रोम खोलेँ भन्नुपर्दा क्रोम खोल्नुको अर्थ यो त तपाईँ अनलाइनमा जानुभयो नि त, युट्युब खोल्नुहुन्छ, कुनै तपाईँको भिडियो खोल्नुहुन्छ, विकिपिडिया खोल्नुहुन्छ, तपाईँको स्कुलको वेबसाइट, कसैको तपाईँको स्कुलको वेबसाइट खोल्नुहुन्छ।